दर्शक नमस्ते, हाम्रो खोज संसारमा यहाँहरूलाई स्वागत छ। आज भने निकै रोचक ठाउँमा लिएर तपाईँहरूलाई फेरि म आइसकेको छु। आज भने मैले विशेष चाहिँ के हो भने यो परको अपारदेखि लिएर यसो उजाड आजको कोरियाको मौसमको बारेमा चाहिँ थोरै भिडियो बनाउँ भनेर लागि परेको छु। तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र तपाईँहरूको प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। चौथो पार्टतिर चाहिँ हुन्छ होला, तेस्रो होइन, चौथो पार्ट। मैले तेस्रो पार्ट चाहिँ अपलोड गरिसकेको छु। कस्तो जिब्रो पनि मेरो अलिकति पल्टिरहेको छैन, थोरै माकलीको करामत हो कि के हो, हँ? र त्यस्तै छ। यो भनेको चाहिँ यो हामान गायाको चाहिँ माउल पर्दो रहेछ। हामी जाने टार्गेट भनेको चाहिँ माथिको ठुलो यो माथिको हो, यो डाँडामा हो। तर हामी अलिक यहाँ बाटो कता भनेर खोजिरहेको छौँ क्यारे। आज पहिलोचोटि हो हाम्रो साथी यहीँको बस्ने भए तापनि अलि यो क्षेत्रतिर नआएकोले गर्दा हामी बाटो अनभिज्ञ छौँ, त्यो क्षेत्र जाने कसरी भनेर। र तपाईँहरूलाई पनि यो हामानगुनको चाहिँ एउटा क्षेत्रको चाहिँ भिडियो लगभग चारवटा जति भइसक्यो, दुईवटा तिनवटा अपलोड भइसक्यो। अब यो चारवटामा छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरू यो हामानगुनतिर हुनुहुन्छ भने भिजिट गर्न सक्नुहुनेछ।
फर्स्ट लागेन।
यो ठाउँ राम्रै नै छ। मलाई चाहिँ के हो नि, साडुभाइ बन्ने हो है, बन्ने।
भन्ने नि।
अनि कहाँ मुनाङ मुस्ताङ लाने हो नि साडुदाईलाई पनि लाने, अनि सालीसहित है।
लाने लाने।
ल बधाई छ। म पनि एकदम गर्भवती भएको छु खुसीले, गर्भवती नै भएको छु है खुसीले। ल साडु भाइले अब आफूलाई मुस्ताङ लाने साडु बहिनी सँगसँगै होइन भनेर चाहिँ यहाँ प्रतिज्ञा राखिसक्नु भएको छ। आशा गरौँ, भरोसा चाहिँ अलिकति कम गर्छु, किनभने अब यो स्वार्थी संसारमा होइन आफूलाई नै विश्वास गर्न सक्दिनँ म वास्तवमा भन्नुपर्दा, र अरूको विश्वास अलिक कमै गर्छु। म चाहिँ अगाडि नै हुनुहुन्छ होइन, अघि प्रतिज्ञा राखिसक्नु भएको छ, तर पनि अलिकति विश्वास कम आशा गरेको छु। त्यही नै हो, let's go. भविष्यमा के हुन्छ, अझै 1.5 वर्ष छ होइन।
नै गरेको।
ए अब हुन्छ, टेन्सन नगरौँ हामी। अब भविष्यमा के गर्ने भन्नेको चाहिँ साडु भाइको तर्फबाट अब जाओस् न त, मुस्ताङ जाने, त्यस पछाडि कता
पोखरा।
पोखरा। आम्मा साडु बहिनीले त यार खतरा योजना हो यार, मुस्ताङ पोखरा। अनि रवि लामिछानेको चितवन चाहिँ नघुम्नु,
सौराहा।
सौराहा अनि
कालिन्चोक।
कालिन्चोक। ताप्लेजुङको पाथिभरा त अनि बिर्सियो जस्तो छ त, अनि सम्झाउनै पर्ने हो कि।
पछाडि त्यो पछाडि।
ताप्लेजुङको पाथिभरा त्यस्तै, अनि उता अलङचुङ गोला,
नगरकोट।
त्यो क्षेत्रहरू पनि त बिर्सिनु भएन नि त अनि साथी।
नगरकोट।
नगरकोट। अनि साली बहिनीले त धेरै घुमाउने पो जमर्को गरिएछ त अहिले नै।
त्यो त हो, तर बाटो छ जस्तो मलाई लागेन।
बाटो
यता एकचोटि छिरेर यसो बाटो त छ।
हो, गाउँतिर आइसकेको छ हामी। यस्तो न्यानो छ क्या आज चाहिँ, मौसम पनि कस्तो दामी भएर हेर्नुहोस्। यो चाहिँ पुरानो घर है, यो हाम्रो
यो माटोको गाह्रो पो क्या।
गाउँघरको जस्तै छ नि, पुरानो।
सिमेन्ट होइन, माटोको जस्तो भएछ, माटोको गाह्रो।
माटो हो क्या, पहिला नै भन्दै थियो नि त्यो माटोको चाहिँ घर बनाउँछ, पछि भने सिमेन्ट हालेको रहेछ। हेर्नुहोस् यो पुरानो के भन्छ विद्युतको त्यो पनि एमसिबीहरू त्यस्तो थिएछ, पुरानो घर क्या माहौल। यहाँ मान्छे खासै बस्दैन जस्तो छ है,
अपारतिर।
सबै गाउँ छोडेर गए जस्तो छ।
तर
यताभित्र त्यस्तै छ।
माथि जाने बाटो चाहिँ छैन।
कोरियाको विकास अब हेर्नु सहरमा मात्रै सीमित रहेन कि गाउँ गाउँमा पनि छ। यस्तो पुरानो घरहरू भएको ठाउँमा नि बाटोघाटो चाहिँ राम्रै छ क्या। यो देख्दाखेरि अझै मलाई त्यो छेजुदोको त्यो थोइजी छिप छ नि, कामङ्ग थोइजी छिप भन्दो रहेछ होइन। अनि त्यो मान्छेले ती टोयलेट गर्ने ती खाने बनाएको एउटा रहेछ। त्यो वास्तवमा सुरुवाती कष्ट जीवनहरू बिताएका ती बाजेहरूले चाहिँ यो इतिहास नमेटियोस् भनेर राखेको क्या।
जस्तो लाग्छ है। ए
त्यही त हो, तपाईँले यो बुढोलाई सोध्नुहुन्छ त के जाने बाटो छ भनेर।
सोधौँ न। हामी अझै यो पुरानो गाउँ डुल्दैछौँ आमानको। इस, गाउँ छोडेर सबै सहरतिर लागे। पुरानो गाडीहरू छ गाउँ। यो चाहिँ घर क्या, पुरानो घर।
घर पुरानो भयो भने गाडी त खतरा छ है।
गाडी पुरानै हो भने चाहिँ
यो त नयाँ हो नि।
टल्किएको मात्रै हो। 39को भने यहाँ हो। अनि यस्तो रमाइलो छ तर पुरानो गाउँ आफ्नै त्यो रमाइलो क्या। के कराएको यो गुडुङ गुडुङ?
रमाइलो
हँ?
रमाइलो गर्दैछ रमाइलो।
ए म्युजिक रहेछ है। यताबाट आएको हुन्थेछ नि।
स्काइबाट हेर।
ड्रम सेट बजाउने यस्तैमा त अनि गाउँघरमा, नभए त अरू बेला त हुँदैन। जस कोरियाको यो पुरानो गाउँ देखाउँदैछु म। यस्तो छ सहरमा छिर्नु पनि यस्तो गाउँघर छ जस्तो तपाईँलाई लाग्दैन नि होइन? अनि यस्तो गाउँ चाहिँ छ, तर सुन्दर छ। बाटोघाटोको सुविधा, विद्युतको सुविधा, खानेपानीको सुविधा, शिक्षाहरूको पनि यो नजिकै छ। अनि खेल मैदानहरू पनि नजिकै भएको छ। त्यो मैले अपलोड गरिसकेको छु है साथीहरू। पानीको ट्याङ्की छ यो। बाटै रहेछ नि रन्द है, हामीले राम्रो नदेखेर पो रहेछ। ल हामी चाहिँ अब पहाडमा छिर्यो। यतातिर चाहिँ यस्तो छ,
म त नेपालमा दुम्सी खेलाएको याद आयो किनभने
यहाँनिर चाहिँ यस्तो छ यो गाउँ। अब अलिक पर हेर्नु माहौल त्यो अलिक पछि भनेको के हो यो, चरा हो कि दुम्सी हो? हो चरा होला है। ए तलबाट आएको रहेछ नि त बाटो त।
नदेखेको रहेछ नि त।
ल यस्तो छ गाउँ कोरियाको। अब हाम्रो नेपालमा बस्दा त कोरिया त वाउ विकास खतरा छ भन्छ नि, विकास चाहिँ छ, तर पहिलाको हेर्नुहोस् घरहरू कस्तो छ। अघि त्यो पुरै माटो टाँसेको यत्रो यत्रो ढुङ्गा, माटो ढुङ्गा पनि पाउँदैन यहाँ त होइन, राम्रो खालको ढुङ्गै पाउँदैन। अब पहिले पो अलिकति विकास भएर परासरा फुटाएर के के गरेर बनाउँछन् त्यो टाइपको यो छ।
यहाँको इतिहास शिवजी सरकारलाई यहाँको जनताले सबै भएको सुन भेला पारेर 84 टन सुन सरकारलाई सहयोग गरेको हो क्या जनता।
हो हो यो पनि हो, सत्य कुरो त यो हो। ल अब यहाँनिर ल साथी हो, अहिलेसम्मको तपाईँहरूलाई जति मैले भिडियो बनाएँ, रेकर्ड गरेँ, देखाएँ, कस्तो लाग्यो? अब म प्रत्येक भिडियोमा अनुरोध चाहिँ गर्छु होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब अब नयाँ हुनुहुन्छ भने गरेर माया गरिदिनु होला भन्दै see you next video, bye bye, नमस्ते।